दिने यो
कोशीको पानी धरानमा ल्याउँदाखेरि शिलान्यास गर्नु पनि सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई तपाईँले बोलाउने, निम्तो पठाउने भन्ने कुरा आयो।
मैले बस पार्क छैन, धरानको यो बस पार्क छैन, स्मार्ट बस पार्क सञ्चालन गर्दाखेरि त्यो बस पार्कको प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई बोलाउने भनेर सोचेका थियौँ। मैले एकचोटि एक्सेस राख्ने प्रयत्न पनि गरेँ, तर उहाँ आउनु भ्याउनुहुन्न भन्ने कुरा सूचना आएपछि हामी ब्याक हटेको।
फेरि
त्यस पछाडि हामीले प्रदेशको मुख्यमन्त्रीलाई पनि ल्याउने कि भन्ने कुरा आएको थियो।
हजुर,
त्यसले गर्दाखेरि यसप्रति मेरो केही छैन। पछि अब विवादास्पद भयो, त्यो बस सर्ने र नसर्ने बिचको कारणले गर्दाखेरि हामी कन्फर्म हुँदाखेरि को आउने को नल्याउने भन्ने हुँदा हामीले सिलेना के अरे उद्घाटन गरेको हो क्या। त्यो पनि
तर श्रमशक्ति पार्टीको अहिलेको माननीय हर्कराज साम्पाङ र तपाईँको चाहिँ खास कहाँनिर मुठभेड भयो?
मुठभेड कहाँ भएको छ र? मैले के बोलेको सुन्नु भएको छ?
उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो, मलाई बस पार्क उद्घाटनमा नबोलाउँदा फरक परेन भन्नुभयो क्या।
उहाँको गुनासोको बारेमा सुन्नु न, होइन, यो कुरो यस्तो हो, उहाँलाई बोलाएको भए राम्रै हुन्थ्यो।
हर्कराज साम्पाङलाई
सुन, उहाँलाई बोलाएको भए
प्रमुख अतिथि बोलाएको ठाउँमा हजुर गइसिन्नुहुन्न अरे, यो कतिको सर?
कसरी गइनँ र म गएको छुइनँ र?
त्यो स्ट्याटस कसरी आयो सर?
त उहाँले लेख्नुभएको प्रश्नको जवाब उहाँले दिने, उहाँले बोल्नुभएको, उहाँले राख्नुभएको प्रश्नको जवाब उहाँले दिने, उहाँले लेख्नुभएको प्रश्नको जवाब नि उहाँले दिने हो।
हजुर हजुर
त्यसको उत्तर मलाई थाहा हुँदैन नि त, उहाँले कुन एङ्गलबाट प्रश्न गर्नुभयो, उहाँले गर्नुभएको प्रश्नको जवाब उहाँले दिने, म त थाहा छैन।
हजुर।
तर मलाई सोध्नुहुन्छ भने कुन चाहिँ कार्यक्रममा प्रमुख अतिथि दिनुभयो र म जाँदिनँ भनेर घोषणा गरेको छु त?
स्ट्याटस देख्यौँ मेयर साहब, हामी त सोध्ने ठाउँमा छौँ है, हामी तपाईँलाई मात्र होइन, बालेन साहब, रवि लामिछाने दाईलाई नै यसरी नै सोध्छौँ, तर सम्माननीय प्रधानमन्त्री चाहिँ बोल्नुहुन्न मिडियामा।
त्यो स्ट्याटस लेखेको भोलिपल्ट म त्यो माथि होइन, तपाईँले सोध्नु न, मैले सोध्नु, तपाईँ सोध्नु न, त्यो फलामे पुलमा भोलि त्यो फलामे पुलमा गएर मसँगै गएर काटेको देख्नु भएन त भोलिपल्ट?
त्यसपछि जानुभयो तपाईँले, त्यो स्ट्याटस आएको केही दिनपछि
त्यसपछि दिन अरे घन्टापछि भनौँ न। यो अहिले तपाईँ अन्तर्वार्ता लिँदै गरेको बेला कोकाको पानी अहिले बन्द छ, पहिरोले गर्दा पाइपलाइन अवरुद्ध छ, तैपनि जिरो छ अहिले होइन।
जिरो
एउटा लाइन चाहिँ चल्न सुरु गरे आज गऱ्यो होला सायद।
कति लिटर जति आउँछ अहिले?
त्यो 10 लाख लिटर पानी हो, त्यसले त खासै त्यस्तो अहिले समस्या त सिर्जना गरिरहेको छैन, अरूतिरबाट सप्लाई भइहाल्छ।
10 लाख लिटर। खास भनौँ न तपाईँहरूको दरबारको बारेमा, विजयपुर दरबार।
कुन दरबारको बारे सुन्नु, मैले यो बारेमा नि तपाईँले अहिले जुन प्रश्न गरिराख्नु भएको छ कि अब यो एकदम संवेदनशील विषयवस्तु हो होइन, यसमा धेरै चियो चर्चा अहिले धेरै गर्न त्यति राम्रो हुँदैन।
हजुर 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 हजुर। होइन, त्यो तपाईँहरूको त्यहाँ थियो भने दरबार बनाउँदा हुन्छ नि, होइन र मेयर साहब?
म अलिकति तपाईँलाई म भन्छु ल, अहिले तपाईँले यो प्रश्न त्यति राम्रो भएन कि म तपाईँलाई भन्छु यो कुरामा अहिले जे प्रश्न गरिराख्नु भएको छ यो प्रश्न अहिले तपाईँ त्यो ठिक ढङ्गको छैन कि, मैले ठिक ढङ्गको छैन।
बनाउँदा हुन्छ नि। हजुर हजुर, ठिक ढङ्गको।
अब विजयपुर दरबार क्षेत्र कसको हो, कसले उपयोग गर्ने हो, कहिलेदेखि भयो भन्ने कुरो मैले भन्ने प्रश्न होइन नि त्यो त।
हजुर
त्यो इतिहास, तथ्यहरूले, प्रमाणहरूले जे देख्छ त्यो बोल्ने होला।
हजुर।
अब मैले बोल्ने कुरो त होइन, त्यो त हुँदैन।
काङ्सुरे फुस नै तयार पारिसक्नुभयो त लिम्बू वान साथीहरूले त, यो त द्वन्द्वतिर जाँदैन नगर प्रमुखज्यू, द्वन्द्वतिर जाँदैन धरान?
कसले यो सोध्नु न मलाई, यो बारे मैले हजुर जानु हुँदैन,
तपाईँ त शालीन हो, तपाईँले पनि अलिकति सम्झाउनुपर्छ होला नि आफ्नो समुदायको व्यक्तित्वलाई त।
जानु हुँदैन, जान दिँदैन। म धरानवासी सबै समुदायहरूलाई अहिले सबैलाई सम्झाएर
तपाईँ अहिले यहाँको नगर प्रमुख तपाईँ हो क्या? धरानमा अहिले केही हत्या हिंसा भयो भने आइन्द्र बेग विक्रमकै नाम आउँछ, तपाईँ नगर प्रमुख हो नि त अहिले त यहाँको त।
हामीले संवाद गराउँछौँ, छलफल गराउँछौँ। हाम्रो चाहिँ पत्रहरू आएको छन्। अहिले यो कुराले यति गरौँ न ल।
उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो, मलाई बस पार्क उद्घाटनमा नबोलाउँदा फरक परेन भन्नुभयो क्या।
उहाँको गुनासोको बारेमा सुन्नु न, होइन, यो कुरो यस्तो हो, उहाँलाई बोलाएको भए राम्रै हुन्थ्यो।
हर्कराज साम्पाङलाई
सुन, उहाँलाई बोलाएको भए
प्रमुख अतिथि बोलाएको ठाउँमा हजुर गइसिन्नुहुन्न अरे, यो कतिको सर?
कसरी गइनँ र म गएको छुइनँ र?
त्यो स्ट्याटस कसरी आयो सर?
त उहाँले लेख्नुभएको प्रश्नको जवाब उहाँले दिने, उहाँले बोल्नुभएको, उहाँले राख्नुभएको प्रश्नको जवाब उहाँले दिने, उहाँले लेख्नुभएको प्रश्नको जवाब नि उहाँले दिने हो।
हजुर हजुर
त्यसको उत्तर मलाई थाहा हुँदैन नि त, उहाँले कुन एङ्गलबाट प्रश्न गर्नुभयो, उहाँले गर्नुभएको प्रश्नको जवाब उहाँले दिने, म त थाहा छैन।
हजुर।
तर मलाई सोध्नुहुन्छ भने कुन चाहिँ कार्यक्रममा प्रमुख अतिथि दिनुभयो र म जाँदिनँ भनेर घोषणा गरेको छु त?
स्ट्याटस देख्यौँ मेयर साहब, हामी त सोध्ने ठाउँमा छौँ है, हामी तपाईँलाई मात्र होइन, बालेन साहब, रवि लामिछाने दाईलाई नै यसरी नै सोध्छौँ, तर सम्माननीय प्रधानमन्त्री चाहिँ बोल्नुहुन्न मिडियामा।
त्यो स्ट्याटस लेखेको भोलिपल्ट म त्यो माथि होइन, तपाईँले सोध्नु न, मैले तपाईँ सोध्नु न, त्यो फलामे पुलमा भोलि त्यो फलामे पुलमा गएर मसँगै गएर काटेको देख्नु भएन त भोलिपल्ट?
त्यसपछि जानुभयो तपाईँले, त्यो स्ट्याटस आएको केही दिनपछि
त्यसपछि दिन अरे घन्टापछि भनौँ न। सङ्घीय सरकारले 50 करोड वरिपरि, करिब 50 करोड वरिपरि बजेट छुट्याएको कुरा। अब हामी धरान उपमहानगरपालिकाले 3 करोड वरिपरि पैसा सोसँग जोड्ने हामीले बजेट छुट्याएको अवस्था स्थानीय सरकार यो ढङ्गले भइरहेको छ।
स्थानीय सरकारबाट।
अब यो बजेटको ओनरसिप कसले लिने, कसले लिने भन्नु त?
हजुर,
अब कसले लिने,
तपाईँकै कार्यकालमा आयो।
सुन, कसले लिने यसको ओनरसिप भनौँ न। सङ्घीय सरकारलाई हामीले धन्यवाद दियौँ, सङ्घीय सरकारले 50 करोड छुट्याएको छ।
हजुर
अब हामीले 3 करोड म्याचिङ फन्डको लागि भने 3 करोड पैसा छुट्याएका छौँ धरान उपमहानगरपालिकाले।
हजुर।
अब यो प्रोजेक्टको कन्सेप्ट थुप्रै व्यक्तित्वहरूले तयार गर्नुभयो। अब पहिले पनि चलेको थियो, बिचमा पनि चलेको थियो, कोही के के हुँदै हुँदै एउटा चाहिँ प्रोजेक्टमा अगाडि बढेको प्रोजेक्ट हो, कुरा बुझ्नु नि।
तर तपाईँहरू सबैजना क्या अब संसदीय पार्टीदेखि लिएर तपाईँहरू सबैले आफैले मात्रै श्रेय चाहिँ लिन चाहनु, तपाईँले यति भनिदिनु भएको भए यो भनौँ न यसको सकिहाल्थ्यो नि, क्लियर भइहाल्थ्यो नि।
मैले कसरी श्रेय लिएँ भनेको छु र भने के
तपाईँले यति भनिदिनु भएको थियो।
मैले यति नै भनेको छु र, मैले अहिले यति नै सुन्नु, मैले यति
अहिले म नगर प्रमुख भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, सम्माननीय प्रधानमन्त्री बालेन शाहले बजेट लगाइदियो भनिदिएको भए सकिहाल्थ्यो नि।
नै होइन, यति नै भने कि मैले
हिजो कुसीको पानी ल्याउने धेरै पहल अभियान चलाउनु भएको भनेर हर्कराज साम्पाङ माननीयज्यूले पनि भनिराख्नु भएको छ, सामाजिक सञ्जालमा स्ट्याटस पनि। अहिले तपाईँ कार्यवाहक फेरि मेयर हुँदाखेरि भनौँ न अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री सम्माननीय बालेन शाहले बजेट लगाइदियो, यो विषयमा चाहिँ किन धेरै डिबेट भयो क्या धरानमा?
अब यो पनि यो यस्तै छ गरेँ भन्ने सुन, काम गरेँ भनेर जिम्मा लिने मान्छेहरू थुप्रै हुन्छन्, तर तथ्य र प्रमाणले जे भन्छ त्यसलाई स्वीकार्ने होला।
सरकार त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि त, पार्टी त तपाईँहरूको पनि छैन नि अहिले सरकारमा त छैन नि त।
अहिले म तपाईँलाई भन्छु,
यति भन्नु किन तपाईँहरू सक्नुहुन्न?
अब मैले के भनेको छु, मैले सुन, मैले सुन, मैले कहिले आफै लिएँ भने के भनेको छु, मैले आफै लिएको, सुन्नु न, मैले आफै लिएको छु र, मैले आफै लिएको छु र मैले के भनेको छु भन्नुभएको छ?
तपाईँले आफै लिनुहुन्छ, हर्कराज माननीयले आफै लिनुहुन्छ श्रेय, तपाईँहरू मिडियामा त्यही देख्यौँ त हामीले। सरकार त अहिले बालेन सरकार हो नि, स्वीकार्य छ नि यसमा तपाईँहरू।
मैले सबैभन्दा पहिले कोसीको खानेपानी
हजुर
प्रोजेक्ट
हजुर
सञ्चालन गर्नको निम्ति सङ्घीय सरकारले विनियोजन गरेको बजेट प्रति खुसी व्यक्त गर्दै मैले धन्यवाद दिएको छु।
हजुर, बधाई दिनुभयो।
मैले उहाँकै फोटो लाएर मैले धन्यवाद दिइसकेको छु।
हजुर हजुर
बाँकी यो कार्यक्रम अथवा यो योजना सञ्चालन मोडालिटीको बारेमा अहिले पनि फाइनल भइसकेको छैन, हामी छलफल गर्छौँ। बाँकी यो 1 लाख 2 लाखको प्रोजेक्ट होइन, यो अरबको कुरा भएको हुँदाखेरि अब यो नगरसभा सकिसकेपछि हामी जाँदैछौँ।
हजुर, अरब छ नि। हजुर, धरानको प्राय पहिलेको पूर्व मेयरहरूदेखि लिएर धेरै पुराना पार्टीका अग्रज नेताहरूले चाहिँ पार्टी छोड्ने क्रम रहेछ, श्रमशक्ति पार्टीमा भित्रिने लहर देखियो। तपाईँको पनि घाने घुने सम्भावना छ भन्छ, कतिको सम्भावना छ तपाईँ श्रमशक्ति पार्टीमा जाने सम्भावना?
हजुर, प्रवेश गर्नेहरूलाई प्रवेश सुन्नु न, मैले तपाईँलाई यसो भन्छु नि, मान्छेको विचार, आस्था, सिद्धान्तहरू आफ्ना आफ्ना खालका हुन्छन्, सोचहरू आफ्ना आफ्ना खालका हुन्छन्।
हजुर
म अरू कसैप्रति टिका टिप्पणी गर्न चाहन्न, कसैप्रति टिका टिप्पणी गर्न चाहन्न म, होइन।
हजुर हजुर
अब म मेरो ठाउँ र मेरो बाटोलाई ठिक ढङ्गले अगाडि बढाउने निरन्तर प्रयत्न गर्छु र नागरिक सेवामा समर्पण हुने, समर्पित हुने मेरो जुन ट्रेन हो त्यही ट्रेनलाई अविराम अगाडि बढाउँछु। यो वा त्यो भनेर, अब यस्तो वा त्यस्तो भनेर अहिले मैले कोहीलाई ठिक वा कोहीलाई बेठिक वा कोहीतिर लाग्छु वा कोहीतिर लाग्दिनँ भन्ने प्रश्न मेरो मूल प्रश्न होइन।
हजुर,
त्यो प्रश्नमा म ध्यानै छैन मेरो, त्यसमा कुनै जोडै छैन। म नागरिकको सेवा, नगरको सेवाको निम्ति निरन्तर लागिरहेको छु। बाहिर विभिन्न खालका हल्ला हुन्छन्, ती हल्लाहरू हल्ला सिवाय अरू केही पनि होइन। अन्तर्वार्ता लिँदै गरेको बेला कोकाको पानी अहिले बन्द छ, पहिरोले गर्दा पाइपलाइन अवरुद्ध छ, तैपनि जिरो छ अहिले, होइन।
जिरो
एउटा लाइन चाहिँ चल्न सुरु आज गऱ्यो होला सायद, त्यो 10 लाख लिटर पानी हो।
कति लिटर जति आउँछ अहिले? 10 लाख लिटर।
त्यसले त खासै त्यस्तो अहिले समस्या त सिर्जना गरिरहेको छैन, अरूतिरबाट सप्लाई भइहाल्छ।
खास यो
अन्तर्वार्ता लिँदै गरेको बेला कोकाको पानी अहिले बन्द छ, पहिरोले गर्दा पाइपलाइन अवरुद्ध छ, तैपनि जिरो छ अहिले, होइन।
जिरो
एउटा लाइन चाहिँ चल्न सुरु आज गऱ्यो होला सायद, त्यो 10 लाख लिटर पानी हो।
कति लिटर जति आउँछ अहिले? 10 लाख लिटर।
त्यसले त खासै त्यस्तो अहिले समस्या त सिर्जना गरिरहेको छैन, अरूतिरबाट सप्लाई भइहाल्छ।
खास यो करोड
को कुरा छ नि, करोडको कुरा छ।
तपाईँहरूले यो खास आम्दानीबाटै बनाउनु भयो कि फर्जी पनि हुँदो रहेछ नि त बजेटहरू त?
फर्जी त जसले फर्जी भन्छ उसैलाई सोध्नु कि, कहिले पनि फर्जी बजेट फर्जी हुँदैन कि।
हजुर हजुर हजुर।
हामीले अनुमानित आय र त्यो आयको चाहिँ नि व्यय अथवा वितरण हामी यो ढङ्गले गर्छौँ भन्ने हो कि बजेट भनेको।
हिजो हर्कराज साम्पाङ भनौँ न यहाँको मेयर हुँदाभन्दा अहिले तपाईँ कार्यवाहक मेयर हुँदाखेरि यहाँको आय स्रोत करहरू वृद्धि भयो।
भइरहेछन्, थपिरहेछन्, बढिरहेछन् त।
तपाईँले त नसोचेको पो ल्याउनु भएछ त योचोटि त,
अङ्क ल्याइएको छ, बढ्छ, करहरू पनि बढ्छन्। त्यो ढङ्गको तयारीमै छ हामीहरू थप।
नयाँ रेकर्ड राख्नुभयो।
नयाँ रेकर्ड होइन, एकदम नयाँ रेकर्डै हो यो। अहिले भने नि म तपाईँलाई के गर्वका साथ विषयवस्तु राख्न चाहन्छु भन्दा, हामी नगर प्रमुख वा यहाँको जिम्मेदारीमा आइसकेपछि कालोपत्रे बाटाघाटाहरू एकदम निर्माण कार्य तीव्र गतिमा भइरहेछन्, बाटो मर्मत कार्यहरू तीव्र गतिमा भइरहेछन्, अब यति मात्र होइन, अब खानेपानीकै कुरा पनि सुधारेर थुप्रै कुरा भइरहेछन्।
हजुर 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 हजुर
खानेपानी थाहा पाउनुभयो नि इतिहासमा।
हजुर।
हिसाब किताबहरू डे वानदेखि सार्वजनिक गर्न सुरु गऱ्यौँ। नगर व्यवस्था खानेपानी व्यवस्थापन बोर्डको त चाहिँ नि सार्वजनिक बजेटै सार्वजनिक गरिदियौँ होइन, तपाईँले थाहा पाउनुभयो होला नि।
हजुर।
अब पानीका चाहिँ रेकर्डहरू अपडेट गरिरहेका छौँ। अब हाम्रै पालामा आएर चाहिँ त्यो 91 लाख लिटर सप्लाई गर्ने चाहिँ वेललाई सुरुवात गरिदियौँ।
अहिले माननीय भइसक्नु भएको संसदीय पार्टीका भनौँ न माननीयज्यूले के लेख्नुहुन्छ भने हर्कराज साम्पाङज्यूले अब असार साउन पछाडि चाहिँ अहिलेको कार्यवाहक मेयरले कस्तो बजेट ल्याउँछ, पहिले चाहिँ मैले लेखिदिएको बजेटै भन्नुहुन्छ नि त, के भन्न चाहनुहुन्छ तपाईँ यसको रिप्लाई?
यो अहिले पनि हामीले बनाएको यो उहाँप्रति कसले अब तपाईँलाई उहाँले लेखिदिएको अब यसो के यो बारेमा धेरै विवादित विषयवस्तु गर्न जरुरी थिएन।
विवादित होइन, तपाईँ पनि काम गर्ने व्यक्तित्व हो, तर तपाईँको पार्टी नराम्रो होला।
म अहिले भने उहाँ अहिले माननीयज्यू हुनुहुन्छ, उहाँप्रति उच्च सम्मान नै छ।
हजुर। हजुर।
योभन्दा अगाडि नगर प्रमुखको हैसियतबाट उहाँले जिम्मेदारी निर्वाह गर्नुभएको थियो, त्यो भूमिकालाई पनि हामी सम्मान गर्नुपर्छ।
हजुर। हजुर।
अब सिङ्गो नगरपालिका, सिङ्गो नगर कार्यपालिकाले गरेका निर्णयहरू हाम्रा निर्णयहरू हुन्।
हजुर।
सोही निर्णय बमोजिम हामी अगाडि बढ्दै आयौँ।
हजुर।
भनौँ अहिले 500 भन्दा बढ्ता हामीले बाटो निर्माण गर्ने काम निरन्तर गरेका छौँ।
हजुर। काम एकदम बृहत रूपमा।
500 भन्दा बढ्ता बाटो कि यति धेरै पूर्वाधारतर्फको काम एकैपटक कुनै पनि सरकारी निकाय वा तहले गर्दैन एउटा ठाउँबाट, त्यति धेरै कार्यक्रम हामीले लन्च गरिरहेका छौँ।
हजुर। हिजोको नगर प्रमुख कहाँ चुको त मेयर साहब?
अब तपाईँलाई भन्छु, सुन्नु न, मैले भने हिजो र आजको कुरा गर्दिनँ। हामी हिजोकै बेसबाट आज छौँ र आजको बेसबाट भोलि हुन्छ। तपाईँलाई के भन्दैछु भन्दाखेरि हिजोको बजेट पनि हामीले नै बनाएको हो, अस्तिको बजेट पनि हामीले नै बनाएको, आजभन्दा 3-4 वर्ष अगाडिका सबै बजेटहरू हामीले नै बनाएको हो।
हजुर।
कोही व्यक्तिगत ढङ्गले मैले बनाएँ भन्छ भने त्यो ढोङ्गी हो, त्यो पाखण्डी कुरा हो, त्यो गलत कुरा हो।
हजुर। हजुर।
त्यो बजेट हामी सबै नगर कार्यपालिकाको भूमिका जोडेर, नगरसभाको सदस्यहरूको भूमिका जोडेर, स्थानीय आम नागरिकको भावना र आवश्यकतालाई सम्बोधन गर्ने क्रमबाट हामीले निर्माण गरेका बजेट हुन्।
हजुर।
सोही बमोजिम बन्दै आएको यथार्थ हो।
कार्यपालिकाको सदस्यले पनि सहयोग गर्नुभएको थियो, भूमिका छ।
सबैको भूमिका हुन्छ। अब को प्रमुख थिए, को उपप्रमुख थिए, को वडाध्यक्ष थिए, को कार्यपालिका सदस्य थिए, कोही वडा सदस्य थिए, एउटा पाटो होला कोहरू।
हजुर। सामूहिक सञ्जालमा एक किताले भन्नुहुन्छ हिजो हर्कराज साम्पाङले लिएकै बजेटले चाहिँ काम गरिराखेको छ, आइन्द्र बेगा विक्रमले भन्नुहुन्छ। एक किताले चाहिँ भन्छ हिजो हर्कराज साम्पाङले काम गर्नु नसकेको थियो, अहिलेको कार्यवाहक मेयरले धेरै काम गर्यो, रोड दिनै पिच गरिराखेको छ भन्दै हुनुहुन्छ।
ए तपाईँ अलिकति अहिले म तपाईँलाई भनौँ, अहिले 500 भन्दा बढ्ता हामीले बाटो निर्माण गर्ने काम निरन्तर गरेका छौँ।
हजुर। काम एकदम बृहत रूपमा।
500 भन्दा बढ्ता बाटो कि यति धेरै पूर्वाधारतर्फको काम एकैपटक कुनै पनि सरकारी निकाय वा तहले गर्दैन एउटा ठाउँबाट, त्यति धेरै कार्यक्रम हामीले लन्च गरिरहेका छौँ।
हजुर। हिजोको नगर प्रमुख कहाँ चुको त मेयर साहब?
अब तपाईँलाई भन्छु, सुन्नु न, मैले भने हिजो र आजको कुरा गर्दिनँ। हामी हिजोकै बेसबाट आज छौँ र आजको बेसबाट भोलि हुन्छ।
हजुर। हजुर।
सबैको भूमिकाबाट बनेका कुराहरूलाई हामीले स्वीकार्नु पर्छ।
हजुर।
कसैको व्यक्तिगत प्रश्नलाई जोडेर विषयलाई विवादित बनाउनु हुँदैन।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरान उपमहानगरपालिका चाहिँ कार्यवाहक मेयर साहब हुनुहुन्छ। मेयर साहब, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर, साल्पा सिलिचुङलाई धन्यवाद छ।
आरामै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ दुखीराम छैन,
तपाईँको यो अनुहारमा चमक र भन्छ नि मुस्कान चाहिँ सदाभर है।
रहोस्, रहनुपर्छ, रहनेछ।
हजुर। वास्तवमा भन्नुपर्दा अहिले कार्यपालिकाको बैठकमा धेरै विवाद आइरहेको छ। हिजो हर्कराज साम्पाङ नै ठिक रहेछ भनेर वडा अध्यक्ष वार्ड नम्बर 10 को सरले त भन्नुभयो त अस्तिको कार्यपालिकाको बैठकमा। खास के हो, किन तपाईँले समयमा बजेट ल्याउनु सक्नु भएन? बजेट
उहाँकै कारणले गर्दा ल्याउन सकिएन।
दिवस राईको कारणले गर्दा,
जसले प्रश्न गर्छ उसैले गर्दा नआएको बजेट
दिवस राईको कारणले गर्दा।
ढिलो होइन, दिवस होइन कि जसले प्रश्न गरे तिनैका कारणले गर्दाखेरि बजेट ढिलो आएको।
पत्रकारको त प्रश्न दायित्व हो नि मेयर साहब।
मैले गल्ती कुरा गरेँ।
हजुर।
जसले बजेट किन ढिलो आयो, किन बनेन भन्दै थिए, तिनैका कारणले गर्दा बजेट ढिलो आएको, ढिलो नबनेको, ढिलो बनेको।
हिजो तपाईँ अब
मैले सुन, त्यहाँ कार्यपालिका बैठकमा त बोलिनँ।
हजुर,
जसले बजेट किन बनेन भन्दै थिए तिनकै कारणले गर्दा बजेट ढिलो बनेको।
हिजो स्वतन्त्र मेयर हर्कराज साम्पाङज्यू हुँदाखेरि सबै पार्टीका वडा अध्यक्षज्यूहरू एक कितामा भएर तपाईँहरू पेल्नुहुन्थ्यो। तपाईँले त हिजो ती वडा अध्यक्षहरू सबैलाई हातमै मुठीमा राखिराख्नु भएको थियो, अहिले चाहिँ किन तपाईँलाई पेल्दैछ फेरि ती साथीहरूले?
मैले कसरी पेलेर भन्नु, सुन हो मैले अहिले तपाईँले एउटा अहिले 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 तपाईँले यो नै गलत गर्दै हुनुहुन्छ। मैले कसैलाई पेल्नको निम्ति, कसैको विरुद्धको निम्ति मैले गुटबन्दी हिजो पनि गरिनँ, आज पनि गर्दिनँ र भोलि पनि गर्दिनँ।
हजुर। हजुर।
कुरा भन्नु नि, हिजो पनि गरेको थिएन, आज पनि गरेको छैन र भोलि पनि गर्दिनँ।
हजुर।
जे हो त्यो बोल्ने हो, जे हो त्यो गर्ने हो, गर्न मिल्ने गर्ने हो, गर्न नमिल्ने नगर्ने हो। र मलाई अब म राजनीति गर्न आउँदैन, मलाई कोहीप्रति आक्षेप लाउने होइन, प्रष्ट कुरा छ।
तपाईँ त अहिले त स्थानीय सरकारको जे भने पनि प्रधानमन्त्री ससुरा हो नि त, यहाँको मेयर त हो नि त।
होइन, म त्यस्तो त्यस्तो म एउटा जिम्मा, अहिले मेरो जिम्मेदारी छ,
हजुर
मैले सेवा गर्छु भनेर चाहिँ नमस्ते गर्दा भोटमा आएको, त्यो सेवा गर्ने जिम्मेदारीमा छु।
हजुर। तपाईँ शालीन पनि हुनुहुन्छ क्या, तर आज अन्तर्वार्ताको सुरुमै अलिकति रिसाइहाल्नुभयो। वास्तवमा भन्नुपर्दा यो खास के हो, क्यामेरामा त्यसरी तपाईँको फेस अलिक रातो पिरो भएको आइहाल्यो क्या सुरुमा।
कहाँ रिसाएँ तपाईँ? कहाँ रिसाएँ भन्नु, के विषयमा कहाँ रातो बिरो भयो? भएकै छैन, तपाईँ रातो बिरो भन्ने हुन्छ भने
धरानमा अहिले अलिकति यो दुई कित्तामा किन जनताहरू विभाजन भयो मेयर साहब?
के विषयमा दुई के त सर? कोहरू?
सामूहिक सञ्जालमा एक कित्ताले भन्नुहुन्छ हिजो हर्कराज साम्पाङले लिएकै बजेटले चाहिँ काम गरिराखेको छ, आइन्द्र बेगा विक्रमले भन्नुहुन्छ। एक कित्ताले चाहिँ भन्छ हिजो हर्कराज साम्पाङले काम गर्नु नसकेको थियो, अहिलेको कार्यवाहक मेयरले धेरै काम गर्यो, रोड दिनै पिच गरिराखेको छ भन्दै हुनुहुन्छ।
ए तपाईँ अलिकति अहिले म तपाईँलाई भनौँ, अहिले 500 भन्दा बढ्ता हामीले बाटो निर्माण गर्ने काम निरन्तर गरिरहेका छौँ।
हजुर। काम एकदम बृहत रूपमा।
500 भन्दा बढ्ता बाटो कि यति धेरै पूर्वाधारतर्फको काम एकैपटक कुनै पनि सरकारी निकाय वा तहले गर्दैन एउटा ठाउँबाट, त्यति धेरै कार्यक्रम हामीले लन्च गरिरहेका छौँ।
हजुर। हिजोको नगर प्रमुख कहाँ चुको त मेयर साहब?
अब तपाईँलाई भन्छु, सुन्नु न, मैले भने हिजो र आजको कुरा गर्दिनँ, हामी हिजोकै बेसबाट आज छौँ र आजको बेसबाट भोलि हुन्छ।
हजुर हजुर
सबैको भूमिकाबाट बनेका कुराहरूलाई हामीले स्वीकार्नु पर्छ।
हजुर।
कसैको व्यक्तिगत प्रश्नलाई जोडेर विषयलाई विवादित बनाउनु हुँदैन।
होइन, विवादित त होइन कि।
हिजो अहिले तपाईँलाई भन्नुभयो काम भयो भएन भन्ने कुराको प्रश्नको जवाफ काम हेरेर भन्ने कुरा हो, गफ गरेर हुँदैन।
हजुर
म अहिले तपाईँलाई के भन्दैछु भन्दाखेरि हिजोको बजेट पनि हामीले नै बनाएको हो, अस्तिको बजेट पनि हामीले नै बनाएको हो, आजभन्दा 3-4 वर्ष अगाडिका सबै बजेटहरू हामीले नै बनाएको हो।
हजुर
कोही व्यक्तिगत ढङ्गले मैले बनाएँ भन्छ भने त्यो ढोङ्गी हो, त्यो पाखण्डी कुरा हो, त्यो गलत कुरा हो।
हजुर हजुर
त्यो बजेट हामी सबै नगर कार्यपालिकाको भूमिका जोडेर, नगरसभाको सदस्यहरूको भूमिका जोडेर, स्थानीय आम नागरिकको भावना र आवश्यकतालाई सम्बोधन गर्ने क्रमबाट हामीले निर्माण गरेका बजेट हुन्।
हजुर।
सोही बमोजिम बन्दै आएको यथार्थ हो।
कार्यपालिकाको सदस्यले पनि सहयोग गर्नुभएको थियो, भूमिका छ।
सबैको भूमिका हुन्छ। अब को प्रमुख थिए, को उपप्रमुख थिए, को वडाध्यक्ष थिए, को कार्यपालिका सदस्य थिए, कोही वडा सदस्य थिए, एउटा पाटो होला, त्यो जिम्मेदारी फरक हुनसक्छ, तर त्यो सामूहिक पहल र प्रयत्न र निष्कर्षबाट बजेट बन्ने हो र सबैले साइन गरेको हुन्छ।
हजुर हजुर
त्यो बजेट बन्ने हुन्छ नि, त्यो बजेटको चाहिँ नि सुरुमा पनि अन्तिममा पनि प्रत्येकको साइन बनेर बन्ने बजेट अब कसले बनाएको हुन्छ?
हजुर।
हामीले बनाएको हो नि त।
त्यो त अभियसली थाहा छ कि सर, तर अहिले
त्यो अन्तर्वार्ता लिँदै गरेको बेला कोकाको पानी अहिले बन्द छ, पहिरोले गर्दा पाइपलाइन अवरुद्ध छ, तैपनि जिरो छ अहिले होइन।
जिरो
एउटा लाइन चाहिँ चल्न सुरु आज गऱ्यो होला सायद, त्यो 10 लाख लिटर पानी हो।
कति लिटर जति आउँछ अहिले? 10 लाख लिटर।
त्यसले त खासै त्यस्तो अहिले समस्या त सिर्जना गरिरहेको छैन, अरूतिरबाट सप्लाई भइहाल्छ।
खास यो माननीय भइसक्नु भएको संसदीय पार्टीका भनौँ न माननीयज्यूले के लेख्नुहुन्छ भने हर्कराज साम्पाङज्यूले अब असार साउन पछाडि चाहिँ अहिलेको कार्यवाहक मेयरले कस्तो बजेट ल्याउँछ, पहिले चाहिँ मैले लेखिदिएको बजेटै भन्नुहुन्छ नि त, के भन्न चाहनुहुन्छ तपाईँ यसको रिप्लाई?
यो अहिले पनि हामीले बनाएको यो पनि उहाँप्रति कसले अब तपाईँलाई उहाँले लेखिदिएको अब यसो के यो बारेमा धेरै विवादित विषयवस्तु गर्न जरुरी थिएन।
विवादित होइन, तपाईँ पनि काम गर्ने व्यक्तित्व हो, तर तपाईँको पार्टी नराम्रो होला।
म अहिले भने उहाँ अहिले माननीयज्यू हुनुहुन्छ, उहाँप्रति उच्च सम्मान नै छ।
हजुर हजुर
योभन्दा अगाडि नगर प्रमुखको हैसियतबाट उहाँले जिम्मेदारी निर्वाह गर्नुभएको थियो, त्यो भूमिकालाई पनि हामी सम्मान गर्नुपर्छ।
हजुर हजुर
अब सिङ्गो नगरपालिका, सिङ्गो नगर कार्यपालिकाले गरेका निर्णयहरू हाम्रा निर्णयहरू हुन्, सोही निर्णय बमोजिम हामी अगाडि बढ्दै आयौँ।
हजुर हजुर
अब घटी बढी भूमिकाहरू हुन्छन् नै, प्रमुख एउटा भूमिका छ, उपप्रमुख एउटा भूमिका छ।
हजुर
अब सबै योजनाहरू उपप्रमुखले अनुगमन गर्नुपर्छ। सबै योजनाहरू,
हजुर।
सबै बजेटको चाहिँ नि योजना तर्जुमाको चाहिँ नि तर्जुमा गर्ने समितिको संयोजक उपप्रमुख हुन्छ। सबै योजनाको वडादेखि लिएर चाहिँ नि विषयगत समितिका सबै वडा चाहिँ नि बजेट तर्जुमा गर्ने कसले गर्छ?
अभियसली उपमेयर।
उपमेयरले गर्छ। बजेट तर्जुमा समितिले गर्छ। त्यो
हजुर।
कुरा बुझ्नुभयो नि?
खास
टोटल ब्रेकडाउनलाई अनुमोदन गरेर समितिबाट अनुमोदन गरेर कार्यपालिकामा लाने काम गर्छ के बजेट तर्जुमा समितिले।
हजुर हजुर।
अब त्यो कसले बनाएको भन्ने भन्नु न, कुन बाटोमा कति लाउने, कुनमा पैसा कति लाउने, कसलाई के के गर्ने, कस्तो भन्ने सबै ब्रेकडाउन बजेट तर्जुमा समितिले गर्छ।
तर
त्यो बजेट तर्जुमा समितिको संयोजक उपप्रमुख हुन्छ, त्यहाँ अरू कार्यपालिका सदस्यज्यूहरू हुन्छ, त्यो समितिले गर्ने गर्छ। त्यो समितिले ब्रेकडाउन गरेको कुरा र त्यसले निर्णय गरेको कुरा चाहिँ नि त्यो वडा विषयगत समितिका सबै कुराहरू निर्णय गरेर कार्यपालिकामा लैजान्छ र कार्यपालिका हुँदै नगरसभामा जान्छ। यसरी धरान उपमहानगरपालिकाको वा सबै कार्य मतलब स्थानीय तहको बजेट चाहिँ प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य र वडा सदस्यहरूको अथवा नगरसभा सदस्यहरूको भूमिका जोडिएर बजेटहरू बन्ने गरेका छन्, बन्छन्। त्यसमा अब व्यक्तिगत हिसाबले मैले भन्नु त्यति राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
उचित देखिँदैन। हजुर, तर
त्यसमा अब त्यो बजेटमा चाहिँ जस्तै त्यो बजेटमा म पनि थिएँ, अरू पनि थिएँ भनेर हामीले हिसाब गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, तर हिजो तपाईँ भनौँ न उपप्रमुख र अहिले प्रमुख भएको हिसाबले गर्दाखेरि पहिलेभन्दा तपाईँलाई अहिले काम गर्नु कतिको गाह्रो भइरहेको छ? हिजो त तपाईँहरू मेयर त स्वतन्त्र थियो, केही तपाईँहरूलाई चित्त बुझेन भने तपाईँहरूले टेबल ठोकिहाल्नुहुन्थ्यो नि त हिजो त।
होइन, काम अहिले सुन्न, अब त्यतिखेर टेबल होइन, टेबल किन ठोक्ने र? टेबल
वास्तवमा भन्नुपर्दा अब बजेट कहिले पास हुन्छ त मेयर साहब तपाईँहरूको?
बजेट 21 गते पास हुन्छ,
पहिलेभन्दा अलिक बजेट योचोटि तपाईँहरूको बढ्ने सम्भावना कतिको छ?
बढिसक्यो नि।
कति लाख चाहिँ बढ्ला योचोटि?
अब अरबको करोडको कुरा छ नि, करोडको कुरा छ।
करोड। तपाईँहरूले यो खास आम्दानीबाटै बनाउनु भयो कि फर्जी पनि हुँदो रहेछ नि त बजेटहरू त?
फर्जी त जसले फर्जी भन्छ उसैलाई सोध्नु कि, कहिले पनि फर्जी बजेट फर्जी हुँदैन कि।
हजुर हजुर हजुर।
हामीले अनुमानित आय र त्यो आयको चाहिँ नि व्यय अथवा वितरण हामी यो ढङ्गले गर्छौँ भन्ने हो कि बजेट
हिजो हर्कराज साम्पाङ भनौँ न यहाँको मेयर हुँदाभन्दा अहिले तपाईँ कार्यवाहक मेयर हुँदाखेरि यहाँको आय स्रोत करहरू वृद्धि भयो।
भइरहेछन्, थपिरहेछन्, बढिरहेछन् त।
तपाईँले त नसोचेको पो ल्याउनु भएछ त योचोटि त,
अङ्क ल्याइएको छ, बढ्छ, करहरू पनि बढ्छ। त्यो ढङ्गको तयारीमै छ हामीहरू थप।
नयाँ रेकर्ड राख्नुभयो।
नयाँ रेकर्ड होइन, एकदम नयाँ रेकर्डै हो यो। अहिले भने नि म तपाईँलाई म के गर्वका साथ विषयवस्तु राख्न चाहन्छु भन्दा हामी नगर प्रमुख वा यहाँको जिम्मेदारीमा आइसकेपछि कालोपत्रे बाटाघाटाहरू एकदम निर्माण कार्य तीव्र गतिमा भइरहेछन्, बाटो मर्मत कार्यहरू तीव्र गतिमा भइरहेछन्।
हजुर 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 हजुर
अब यति मात्र होइन, अब खानेपानीकै कुरा पनि सुधारेर थुप्रै कुरा भइरहेछन्। खानेपानी थाहा पाउनुभयो नि इतिहासमा, हिसाब किताबहरू डे वानदेखि सार्वजनिक गर्न सुरु गऱ्यौँ।
हजुर
नगर व्यवस्था खानेपानी व्यवस्थापन बोर्डको त चाहिँ नि सार्वजनिक बजेटै सार्वजनिक गरिदियौँ होइन, तपाईँले थाहा पाउनुभयो होला नि।
हजुर।
अब पानीका चाहिँ रेकर्डहरू अपडेट गरिरहेका छौँ। अब हाम्रै पालामा आएर चाहिँ त्यो 91 लाख लिटर सप्लाई गर्ने चाहिँ वेललाई सुरुवात गरिदियौँ होइन। अहिले पानीको सुधार भइरहेको छ। यो अहिले तपाईँ अन्तर्वार्ता लिँदै गरेको बेला कोकाको पानी अहिले बन्द छ, पहिरोले गर्दा पाइपलाइन अवरुद्ध छ, तैपनि जिरो छ अहिले होइन।
जिरो
एउटा लाइन चाहिँ चल्न सुरु आज गऱ्यो होला सायद, त्यो 10 लाख लिटर पानी हो।
कति लिटर जति आउँछ अहिले? 10 लाख लिटर।
त्यसले त खासै त्यस्तो अहिले समस्या त सिर्जना गरिरहेको छैन, अरूतिरबाट सप्लाई भइहाल्छ।
खास यो मिडियामा किन तपाईँहरूले यो ल्याउनु भएन बाहिर, कोकाको पानी बन्द भयो भनेर?
कुन चाहिँ होइन बिग्रेको बन्द भन्दा पनि त्यो पहिरोले गर्दाखेरि चाहिँ नि अवरुद्ध भएको।
हजुर
अहिले एउटा पाइपलाइन त चलेकै छैन अहिले, तर त्यो चाहिँ अब प्लसै हो, त्यसलाई अन्यथा मान्न मिल्दैन।
हजुर।
पानीहरूतिर सप्लाई भइरहेछन्। अहिले यस्ता कुराहरू चलिरहेको छ। अब खानेपानी व्यवस्थापन बोर्डबाट हामीले यो साल 1.5-2 करोड पैसा हामीले वृद्धि गऱ्यौँ, कर सङ्कलन गऱ्यौँ। यस्ता यस्ता कुराहरू छन्, काम त गरिरहेछौँ यहाँ चाहिँ।
अहिले जे होस् अब संसदीय पार्टीले कोका भनौँ न 1 2लाई चाहिँ पानी बिक्री पनि श्रमदानमा जानुभएको छैन उहाँहरूको टिम।
होइन, त्यो पहिरो लगेकोमा के हुन्छ श्रमदान? पहिरो लगेको छ नि, पहिरोले भत्काएको हामी निर्माण गरिरहेको छौँ। एउटा पाइपलाइनबाट आउने 5 लाख लिटर अर्को पानी आइरहेको छैन, अर्को पनि हामी गरिरहेछौँ।
त्यसो भए तपाईँले अब आउने मिसान चौरासीमा चुनावमा मेयरको दावेदार पक्का पक्की होला।
होइन, म नागरिक नगरको सेवा गर्छु भनेर आएको व्यक्तित्व हो, मेरो अरू कुनै छैन। मैले गर्ने काम निरन्तर गरिरहेको छु, मैले प्रवाह गर्ने सेवा निरन्तर गरिरहन्छु।
हजुर
बाँकी कुरा नागरिकले अब मप्रति कस्तो खालको मत जाहेर गर्नुहुन्छ, कस्तो खालको भावना राख्नुहुन्छ, त्यो कुरा त म त जान्दिनँ।
हजुर।
तर म इमान्दारका साथ मेरो नैतिक धर्म निर्वाह गरेर मेरो जिम्मेदारी पुरा चाहिँ गरिरहेको छु।
धरानको प्राय पहिलेको पूर्व मेयरहरूदेखि लिएर धेरै पुराना पार्टीका अक्रोच नेताहरूले चाहिँ पार्टी छोड्ने क्रम रहेछ, श्रमशक्ति पार्टीमा भित्रिने लहर देखियो। तपाईँको पनि घाने घुने सम्भावना छ भन्छ, कतिको सम्भावना छ तपाईँ श्रमशक्ति पार्टीमा जाने सम्भावना?
हुँदैन प्रवेश गर्नेहरूलाई प्रवेश सुन्नु न, मैले तपाईँलाई यसो भन्छु नि, मान्छेको विचार, आस्था, सिद्धान्तहरू आफ्ना आफ्ना खालका हुन्छन्, सोचहरू आफ्ना आफ्ना खालका हुन्छन्।
हजुर
म अरू कसैप्रति टिका टिप्पणी गर्न चाहन्न, कसैप्रति टिका टिप्पणी गर्न चाहन्न म, होइन।
हजुर हजुर।
अब म मेरो ठाउँ र मेरो बाटोलाई ठिक ढङ्गले अगाडि बढाउने निरन्तर प्रयत्न गर्छु र नागरिक सेवामा समर्पण हुने, समर्पित हुने मेरो जुन ट्रेन हो त्यही ट्रेनलाई अविराम अगाडि बढाउँछु। यो वा त्यो भनेर, अब यस्तो वा त्यस्तो भनेर अहिले मैले कोहीलाई ठिक वा कोहीलाई बेठिक वा कोहीतिर लाग्छु वा कोहीतिर लाग्दिनँ भन्ने प्रश्न मेरो मूल प्रश्न होइन। त्यो प्रश्नमा म ध्यानै छैन मेरो, त्यसमा कुनै जोडै छैन। म नागरिकको सेवा, नगरको सेवाको निम्ति निरन्तर लागिरहेको छ। बाहिर विभिन्न खालका हल्ला हुन्छन्, ती हल्लाहरू हल्ला सिवाय अरू केही पनि होइन।
हिजो कुसीको पानी ल्याउने धेरै पहल अभियान चलाउनु भएको भनेर हर्कराज साम्पाङ माननीयज्यूले पनि भनिराख्नु भएको छ सामाजिक सञ्जालमा स्ट्याटस पनि। अहिले तपाईँ कार्यवाहक फेरि मेयर हुँदाखेरि भनौँ न अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री सम्माननीय बालेन शाहले बजेट लगाइदियो। यो विषयमा चाहिँ किन धेरै डिबेट भयो क्या धरानमा?
अब यो पनि यो यस्तो छ, यस्तै छ, गरेँ भन्ने सुन, काम गरेँ भनेर जिम्मा लिने मान्छेहरू थुप्रै हुन्छन्, तर तथ्य र प्रमाणले जे भन्छ त्यसलाई स्वीकार्ने होला।
सरकार त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि त, पार्टी त तपाईँहरूको पनि छैन नि अहिले सरकारमा त छैन नि त।
अहिले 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 म तपाईँलाई भन्छु,
यति भन्नु किन तपाईँहरू सक्नुहुन्न?
अब मैले के भनेको छु, मैले सुन, मैले सुन, मैले कहिले आफै लिएँ भने के भनेको छु, मैले आफै लिएको, सुन्नु न, मैले आफै लिएको छु र, मैले आफै लिएको छु र मैले के भनेको छु भन्नुभएको छ?
तपाईँले आफै लिनुहुन्छ, हर्कराज माननीयले आफै लिनुहुन्छ सिरिया, तपाईँहरू मिडियामा त्यही देख्यौँ त हामीले। सरकार त अहिले बालेन सरकार हो नि, स्वीकार्य छ नि यसमा तपाईँहरू?
मैले सबैभन्दा पहिले कोसीको खानेपानी
हजुर
प्रोजेक्ट
हजुर
सञ्चालन गर्नको निम्ति सङ्घीय सरकारले विनियोजन गरेको बजेट प्रति खुसी व्यक्त गर्दै मैले धन्यवाद दिएको छु।
हजुर, बधाई दिनुभयो।
मैले उहाँकै फोटो लाएर मैले धन्यवाद दिइसकेको छु।
हजुर हजुर
बाँकी यो कार्यक्रम अथवा यो योजना सञ्चालन मोडालिटीको बारेमा अहिले पनि फाइनल भइसकेको छैन, हामी छलफल गर्छौँ बाँकी।
हजुर,
यो 1 लाख 2 लाखको प्रोजेक्ट होइन, यो अरबको कुरा भएको हुँदाखेरि अब यो नगरसभा सकिसकेपछि हामी जाँदैछौँ।
अरब छ नि। हजुर,
अर्को कुरो म्याचिङ फन्डको निम्ति धरान उपमहानगरपालिकाले 3 करोड पैसा हामीले सो योजनासँग सम्बन्धित म्याचिङ फन्ड हामीले तयार गरेका छौँ। अब भन्नुहोस्, सङ्घीय सरकारले 50 करोड वरिपरि, करिब 50 करोड वरिपरि बजेट छुट्याएको कुरा, अब हामी धरान उपमहानगरपालिकाले 3 करोड वरिपरि पैसा सोसँग जोड्ने हामीले बजेट छुट्याएको अवस्था स्थानीय सरकार यो ढङ्गले भइरहेको छ।
स्थानीय सरकारबाट।
अब यो बजेटको ओनरसिप कसले लिने, कसले लिने भन्नु त, अब कसले लिने,
तपाईँकै कार्यकालमा आयो।
सुन, कसले लिने यसको ओनरसिप भन्नु न। सङ्घीय सरकारलाई हामीले धन्यवाद दियौँ, सङ्घीय सरकारले 50 करोड छुट्याएको छ।
हजुर
अब हामीले 3 करोड म्याचिङ फन्डको लागि भने 3 करोड पैसा छुट्याएको छ धरान उपमहानगरपालिकाले।
हजुर।
अब यो प्रोजेक्टको कन्सेप्ट थुप्रै व्यक्तित्वहरूले तयार गर्नुभयो। अब पहिले पनि चलेको थियो, बिचमा पनि चलेको थियो, कोही के के हुँदै हुँदै एउटा चाहिँ प्रोजेक्टमा अगाडि बढेको प्रोजेक्ट हो, कुरा बुझ्नु नि।
तर तपाईँहरू सबैजना क्या अब संसदीय पार्टीदेखि लिएर तपाईँहरू सबैले आफैले मात्रै श्रेय चाहिँ लिन चाहनुभयो।
मैले कसरी सेलिएँ भनेको छु र भने के
तपाईँले यति भनिदिनु भएको भए यो भनौँ न यसको सकिहाल्थ्यो नि, क्लियर भइहाल्थ्यो नि। तपाईँले यति भनिदिनु भएको थियो।
मैले यति नै भनेको छु र, मैले अहिले यति नै सुन्नु, मैले
अहिले म नगर प्रमुख भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, सम्माननीय प्रधानमन्त्री बालेन शाहले बजेट लगाइदियो भनिदिएको भए सकिहाल्थ्यो नि।
यति नै होइन, सुन, यति नै भने कि मैले कि भनेको यति नै छु, मैले भनेको होइन र, मैले भनेको के हो त, मलाई धन्यवाद दिएँ। अब हामीले पैसा छुट्यायौँ, हामीले पनि छुट्याउनु पऱ्यो। अब हामीले चाहिँ यहाँको प्रोजेक्ट लन्च गर्नको निम्ति चाहिँ प्रोजेक्टमा हामीले नगरपालिकाले हेल्प गर्नुपर्छ। अब नगर सरकार र खानेपानी यता सङ्घीय सरकारको चाहिँ नि कम्बिनेसन यो प्रोजेक्ट लन्च हुने हो, होइन र?
हजुर,
अनि बिचमा अरू किन त्यो त त्यसलाई के भन्ने भने योभन्दा मैले धेरै भनिनँ कि अनि अब योजना दिने यो
कोसीको पानी धरानमा ल्याउँदाखेरि शिलान्यास गर्नु पनि सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई तपाईँले बोलाउने, निम्तो पठाउने भन्ने कुरा आयो
मैले बस पार्क छैन, धरानको यो बस पार्क छैन, स्मार्ट बस पार्क सञ्चालन गर्दाखेरि त्यो बस पार्कको प्रमुख अतिथिको रूपमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई बोलाउने भनेर सोचेका थियौँ। मैले एकचोटि एक्सेस राख्ने प्रयत्न पनि गरेँ, तर उहाँ आउनु भ्याउनुहुन्न भन्ने कुरा सूचना आएपछि हामी ब्याक हटेको।
फेरि।
त्यस पछाडि हामीले प्रदेशको मुख्यमन्त्रीलाई पनि ल्याउने कि भन्ने कुरा आएको थियो।
हजुर,
त्यसले गर्दाखेरि यसप्रति मेरो केही छैन। पछि अब विवादास्पद भयो, त्यो बस सर्ने र नसर्ने बिचको कारणले गर्दाखेरि हामी कन्फर्म हुँदाखेरि को आउने को नल्याउने भन्ने हुँदा हामीले सिलेना के अरे उद्घाटन गरेको हो क्या। त्यो पनि
तर संसदीय पार्टीको अहिलेको माननीय हर्कराज साम्पाङ र तपाईँको चाहिँ खास कहाँनिर मुठभेड भयो?
मुठभेड कहाँ भएको छ र? मैले के बोलेको सुन्नु भएको छ?
उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो, मलाई बस पार्क उद्घाटनमा नबोलाउँदा फरक परेन भन्नुभयो क्या।
उहाँको गुनासोको बारेमा सुन्नु न, होइन, यो कुरो यस्तो हो, उहाँलाई बोलाएको भए राम्रै हुन्थ्यो।
हर्कराज साम्पाङलाई
सुन सुन, उहाँलाई बोलाएको भए
प्रमुख अतिथि बोलाएको ठाउँमा हजुर गइसिन्नुहुन्न अरे, यो कतिको सर?
कसरी गइनँ र, म गएको छुइनँ र?
त्यो स्ट्याटस कसरी आयो सर?
त उहाँले लेख्नुभएको प्रश्नको जवाब उहाँले दिने, उहाँले बोल्नुभएको, उहाँले राख्नुभएको प्रश्नको जवाब उहाँले दिने, उहाँले लेख्नुभएको प्रश्नको जवाब नि उहाँले दिने हो।
हजुर हजुर
त्यसको उत्तर मलाई थाहा हुँदैन नि त, उहाँले कुन एङ्गलबाट प्रश्न गर्नुभयो, उहाँले गर्नुभएको प्रश्नको जवाब उहाँले दिने, म त थाहा छैन।
हजुर
तर मलाई सोध्नुहुन्छ भने कुन चाहिँ कार्यक्रममा प्रमुख अतिथि दिनुभयो र म जाँदिनँ भनेर घोषणा गरेको छु त?
स्ट्याटस देख्यौँ मेयर साहब, हामी त सोध्ने ठाउँमा छौँ है, हामी तपाईँलाई मात्र होइन, बालेन साहब, रवि लामिछाने दाईलाई नै यसरी नै सोध्छौँ, तर सम्माननीय प्रधानमन्त्री चाहिँ बोल्नुहुन्न मिडियामा।
त्यो स्ट्याटस लेखेको भोलिपल्ट म त्यो माथि होइन, तपाईँले सोध्नु न, मैले सोध्नु, तपाईँ सोध्नु न, त्यो फलामे पुलमा भोलि त्यो फलामे पुलमा गएर मसँगै गएर काटेको देख्नु भएन त भोलिपल्ट?
त्यसपछि जानुभयो तपाईँले त्यो स्ट्याटस आएको केही दिनपछि,
त्यसपछि दिन अरे घन्टापछि भन्नु न,
त्योभन्दा पहिले त देखिएन नि त मेयर साहब।
अनि त्योभन्दा पछि कहाँ चाहिँ बोलाएको थियो भन्नु न, बोलाएको चाहिँ कहाँ थियो?
त्यो त हामीलाई थाहा छैन सर, म फेरि धरानमा छुइनँ कि मेयर साहब, म केन्द्रमा छु अहिले।
हामी जहाँ जहाँ कार्यक्रम थियो त्यहाँ त्यहाँ हामी जाने हो। सुन्नु न, हामी जहाँ जहाँ बोलाउँछौँ त्यहाँ त्यहाँ जाने हो होइन। यसले गर्दा यो यस्तो कुराहरू त्यति राम्रो हुँदैन कि।
हजुर, अलिकति यो कोसीको पानीमा क्लियर गरिदिउँ ल।
अब अलिकति क्लियर भइसक्यो।
खास अब श्रमशक्ति पार्टीका
कोसीको पानी
अलिकति श्रमशक्ति पार्टीको कार्यकर्ताले बुझ्नु भएको छैन होला नि त। हिजो हर्कराज साम्पाङले चाहिँ कोसीको पानी धरानमा ल्याउँछु भने स्वतन्त्र मेयर पनि जित्नु भयो अरे, 10-15 वर्ष आन्दोलन पनि गर्नुभयो अरे, रित्तो गाग्री पनि सिंहदरबार लगेर जानुभयो अरे, सिंहदरबारै भनौँ न अशुभ भएर जलो भन्ने पनि मिडियामा आएको छ कि यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँलाई अघि भने नि, उहाँले गरेका प्रयत्नहरूप्रति उच्च सम्मान छ र उहाँका प्रयत्नहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँ लगायत धरानको खानेपानी समस्या समाधान गर्न, दीर्घकालीन समस्या समाधान गर्न प्रयत्न गर्नुहुने सबै धरानवासी,
हजुर,
विभिन्न राजनीतिक दल, विभिन्न सामाजिक संस्थाका अगुवाहरू, धरानी अगुवाहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले धरानको खानेपानी दीर्घकालीन ढङ्गले हल गर्नको निम्ति, समस्या समाधान गर्नको निम्ति गरेका प्रयत्नहरूलाई र उहाँले गरेका क्रियाकलापहरूलाई, उहाँले निर्वाह गरेको भूमिकालाई म धन्यवाद दिन चाहन्छु। पूर्व नगर प्रमुख हालको माननीयज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि आफ्नो आफ्नो ढङ्गले स्टेप लिनुभयो, पहल प्रयत्न गर्नुभयो। अब अहिले सङ्घीय सरकारले बजेट छुट्यायो, अहिले स्थानीय सरकारको प्रमुखको जिम्मेदारी हामी छौँ।
तर हजुर
अब हामीले चाहिँ नि सङ्घीय सरकारको चाहिँ नि बजेटमा म्याचिङ फन्डको रूपमा हामीले 3 करोड हामी छुट्याउँदैछौँ।
हजुर
अब हामी सङ्घीय सरकार स्थानीय सरकारको, सङ्घीय सरकार स्थानीय सरकारको समन्वय, साझेदारी, सहभागितामा यो प्रोजेक्ट लन्च हुन्छ।
हजुर,
यो प्रोजेक्ट लन्च हुँदाखेरि धरानका जनताहरूलाई खानेपानी खुवाउनुपर्छ भन्ने सबै कम्पोनेन्टहरूले साथ र सहयोग दिनुहुनेछ। हिजो योगदान गर्नेहरूले, त्यो भूमिका निर्वाह गर्न योगदान गर्नेहरूले पनि साथ र सहयोग दिनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
मेयर साहब
बाँकी यो धरानी जनताको खानेपानीको समस्या समाधान गर्ने इच्छा र आकाङ्क्षालाई सबैले सम्मान गर्नुपर्छ भन्छु म। यति भनौँ अहिले।
मात्रै क्या, जहिले पनि यो राई लिम्बूले चाहिँ अहिले राजनीतिकरण गरिराख्नु भएको छ कि त्यो हाम्रो दरबार हो भनेर भनिराख्नु भएको छ।
अब यसो तपाईँले सुन्नु न, अब सबैले आफ्ना दावा विरोध तर्क वितर्क गर्छन्। उहाँहरूले कुन एङ्गलबाट गरेका छन् दावा विरोध तर्क, सम्बन्धित निकाय तहहरूले त्यसको सुनवाई, समाधान र व्यवस्थापन गर्नुपर्छ।
हजुर हजुर हजुर
अब धरान बहुभाषिक, बहुसांस्कृतिक, धार्मिक विविधता भएको, जातीय विविधता भएको सहर हो।
हजुर
यसले सबै संस्कृतिहरूलाई, सबै संस्कारहरूलाई, सबै धर्महरूलाई सम्मान गरेर बसेको छ, माया गरेर यो आँगनमा नचाहेर बसेको छ धरानले।
हजुर,
त्यो संस्कृतिलाई निरन्तर बचाइराख्न चाहन्छौँ हामी। त्यसका निम्ति हामी सबैले कन्ट्रिब्युसन गर्नुपर्छ। अब आग्रह पूर्वाग्रह राख्ने वा इगो साध्ने वा अरू जातिवादी एङ्गलबाट चाहिँ कुनै विषयवस्तुलाई बहसमा ल्याएर चाहिँ नि अरू तर्क वितर्क राख्न जरुरी छैन जस्तो मलाई लाग्छ।
त्यो वास्तवमा भन्नुभयो त विजय सर,
अब अहिले मैले केही पनि भन्दिनँ यो बारेमा।
मेयर साहब वास्तवमा भन्दा त्यो विजयपुरको दरबार लिम्बूहरूको कति दरबार हो? खास मेन दरबार त पाथिभरा भनेको सुनेको थिएँ मैले।
तपाईँलाई
अर्को प्रश्न पनि तपाईँलाई यहाँ जोडिहालेँ, तपाईँहरूले हिजो
कस्तो लाग्छ? सुन्नु न, तपाईँलाई कस्तो लाग्छ?
तपाईँहरूले अहिले सर मैले इतिहास हेरेको छैन, मैले सामूहिक सञ्जालमा हेरेर म चाहिँ सोधेँ तपाईँलाई।
सुन्नु न, तपाईँलाई कस्तो लाग्छ भन्नु न। हो, अहिले सुन्नु न, मैले एउटा कुरो नि, अहिले तपाईँले जे प्रश्न गरिराख्नु भएको छ नि, त्यो प्रश्नको जवाफ म तपाईँलाई दिन्छु।
हजुर
मैले प्रश्न गरेँ मैले, त्यो विजयपुर दरबार क्षेत्र कसको क्षेत्र हो भन्नु होला। के भन्नुहुन्छ भन्नुहोस्, तपाईँको कुरा हो। त्यसले गर्दाखेरि यस्ता विषयवस्तुहरूलाई संवेदनशील भएर, जिम्मेदार भएर उठाउनुपर्छ र व्यवस्थापन पनि गर्नुपर्छ।
हजुर, तर अहिले त धर्मनिरपेक्ष देश हो नि, जातीय राजनीति किन गर्नु? तपाईँहरू दम्ब छ भने प्रधानमन्त्री हुने लाइनमा जाँदा राम्रो होला नि। मैले भनेको चाहिँ
मैले के गरेको छु र? छ कि मैले गरेको केही छ र त्यस्तो?
अहिले राई लिम्बूको नेपालमा यहीँ म चाहिँ त लफडा परिराखेको छ।
मैले केही भनेको छु र यस मामिलामा मैले केही भनेको छु र? छैन नि। हाम्रो सांस्कृतिक विविधताहरू, हाम्रो धार्मिक विविधताहरू, हाम्रो जातीय विविधताहरूलाई स्वीकारेर यो संस्कृतिहरूलाई एउटै आँगनमा हाँस्ने रमाउने बनाउनुपर्छ, हाम्रो दायित्व र जिम्मेदारी।
हजुर,
अहिले मैले एउटा स्ट्याटस लेखेको हेर्नुभयो नि फेसबुकमा, आज कुरा भन्नु नि, हामीले माया गर्छौँ नि, हामीले धरानलाई माया गर्छौँ।
तपाईँले बौद्धिक लेख्नुहुन्छ बालेन शाह टाइपको
धरानले माया गर्नेले धरानमा रहेको राईलाई माया गर्नुपर्छ, धरानमा भएको लिम्बूलाई माया गर्नुपर्छ, धरानमा रहेको छेत्रीलाई माया गर्नुपर्छ, धरानमा रहेको बाहुनलाई माया गर्नुपर्छ, धरानमा रहेको नेवारलाई माया गर्नुपर्छ, धरानमा रहेको मधेसलाई माया गर्नुपर्छ, धरानमा रहेको मुस्लिमलाई माया गर्नुपर्छ, धरानमा रहेको भोटलाई माया गर्नुपर्छ, धरानमा रहेका सबै जातीय क्लस्टर रहेका मान्छेहरूलाई माया गर्नुपर्छ, जो धरानको नेतृत्व गर्छ, धरानको चाहिँ नि अगुवाई गर्छ, अनि त्यो ढङ्गले सबैको संस्कृतिमा सम्मान गर्छ।
एउटा। एउटा
मेरो कुरा
मेयर साहब, तपाईँ त पुरानै सुनाउनुहुन्छ, प्रश्नै राख्नु दिनुहुन्न, एकहोरो दिएको दिएको गर्नुहुन्छ।
होइन, तपाईँ पनि प्रश्न त्यसो गर्नुहुन्छ नि अहिले
वास्तवमा भन्नुपर्दा अहिले धरानको भनौँ न माननीय हर्कराज साम्पाङले सामाजिक सञ्जालमा यस्तो लेख्नु भएको थियो कि धरानमा चाहिँ राई लिम्बू जुधा हुनुको लागि लिम्बूहरूलाई उचालिराखेको छ, राजनीति यस्तो राजनीति चाहिँ गर्नु हुँदैन है भन्दै हुनुहुन्छ क्या।
त्यो अब उहाँलाई त्यो कसरी देख्नु उहाँलाई सोध्नु न त्यो कुरा।
उहाँ चाहिँ मेरो मिडियामा चाहिँ बोल्नुहुन्न अहिलेसम्म, खोइ खास किन मैले धेरैचोटि पहल गरिसकेँ।
होइन, तपाईँले एकचोटि सोध्नुहोस्। तपाईँलाई सुन्नु न, अब साल्पा सिलिचुङ अब चर्चित मिडिया हो, अब तपाईँले उहाँलाई सोध्नु होला। मलाई चाहिँ लाग्छ कोही कसैले पनि जातको नामबाट, धर्मको नामबाट, संस्कृतिको नामबाट विभेद हुने काम होइन, द्वन्द्व हुने काम गर्न हुँदैन।
हजुर, राजनीति गर्नु हुँदैन। हजुर, काङ्सुरे फुस नै तयार पारिसक्नुभयो त लिम्बू वान साथीहरूले त, यो त द्वन्द्वतिर जाँदैन नगर प्रमुखज्यू, द्वन्द्वतिर जाँदैन धरान।
कसले यो सोध्नु न उहाँलाई। यो बारे मैले हजुर हजुर जानु हुँदैन,
तपाईँ त शालीन हो, तपाईँले पनि अलिकति सम्झाउनुपर्छ होला नि आफ्नो समुदायको व्यक्तित्वलाई त।
जानु हुँदैन, जान म धरानवासी सबै समुदायहरूलाई अहिले सबैलाई सम्झाएर
तपाईँ अहिले यहाँको नगर प्रमुख तपाईँ हो क्या? धरानमा अहिले केही हत्या हिंसा भयो भने आइन्द्र बेग विक्रमकै नाम आउँछ, तपाईँ नगर प्रमुख हो नि त अहिले त यहाँको त।
हामीले संवाद गराउँछौँ, छलफल गराउँछौँ। हाम्रो चाहिँ पत्रहरू आएको छन्। अहिले यो कुराले यति गरौँ न ल, अब सकिदिए।
अलिकति जोड्न चाहन्छु, एउटा लिम्बुवान चेली हुनुहुन्छ, लिम्बूको छोरी, उहाँले यति धेरै मार्मिक भिडियो पठाउनु भएको छ कि हिजो तपाईँहरूले मुकुलुमलाई चाहिँ पाथिभारा मन्दिर बनाउँदा नबोल्ने, आज हर्कराज साम्पाङले चाहिँ त्यस्तो राम्रो काम गरिरहेछ, तिमीहरूले धरानमा चाहिँ राजनीति भनौँ न जातीय राजनीति गर्छौ भनेर तपाईँहरूलाई विदेशबाट सन्देश आएको छ क्या।
के विषयमा,
यही भनौँ न तपाईँहरूको दरबारको बारेमा, विजयपुर दरबार।
कुन दरबारको बारे सुन्नु न, मैले यो बारेमा नि तपाईँले अहिले जुन प्रश्न गरिराख्नु भएको छ कि अब यो एकदम संवेदनशील विषयवस्तु हो होइन, यसमा धेरै चियो चर्चो अहिले धेरै गर्न त्यति राम्रो होइन।
हजुर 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 हजुर। होइन, त्यो तपाईँहरूको त्यहाँ थियो भने दरबार बनाउँदा हुन्छ नि, होइन र मेयर साहब?
म अलिकति तपाईँलाई म भन्छु ल, अहिले तपाईँले यो प्रश्न त्यति राम्रो भएन कि म तपाईँलाई भन्छु यो कुरामा अहिले जे प्रश्न गरिराख्नु भएको छ यो प्रश्न अहिले तपाईँ त्यो ठिक ढङ्गको छैन कि, मैले ठिक ढङ्गको छैन।
बनाउँदा हुन्छ नि। हजुर हजुर, ठिक ढङ्गको
अब विजयपुर दरबार क्षेत्र कसको हो, कसले उपयोग गर्ने हो, कहिलेदेखि भयो भन्ने कुरो मैले भन्ने प्रश्न होइन नि त्यो त।
हजुर
त्यो इतिहास, तथ्यहरूले, प्रमाणहरूले जे देख्छ त्यो बोल्ने होला।
हजुर,
अब मैले बोल्ने कुरो त होइन त्यो त, हेर्नुहोस् हो त, वा अरू कोही अमुक व्यक्तिहरूले बोल्ने कुरो त होइन जस्तो मलाई लाग्छ।
होइन, हजुर।
र अर्को कुरो हामीले के बुझ्नुपर्छ भन्दाखेरि धार्मिक सहिष्णुता, जातीय सद्भाव शिरमा बोकेर हिँडेको धरानमा यो नाना भाँती कुरा ल्याएर चाहिँ नि सामाजिक सांस्कृतिक भड्काउने राजनीति कसैले नगर्दा राम्रो हुन्छ होइन।
समुदाय भड्काउने राजनीति नगरौँ होइन।
मैले भने अरू कसले के प्रश्न गर्छ?
मेयर साहब, अन्तिममा त एउटा प्रश्न, तपाईँ पनि एकदम हतार हुनुहुन्छ, यो कोसीको पानी शिलान्यास गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीलाई नै तपाईँले झिकाउने हो?
हामी यो बजेट बन्ने बित्तिकै कोसीको प्रोजेक्ट कसरी चल्ने हो भन्ने कुरोको अझै टुङ्गो लागेको छैन।
हजुर
बजेट छुटेको कुराहरू चाहिँ हामी आफ्नो आफ्नो ढङ्गले गरिसकेका छौँ, गर्छौँ। अब बाँकी कुरा सल्लाह गरेर मात्रै हामी गर्छौँ।
हजुर। जाँदा जाँदा सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सबै 3 करोड नेपाली जनताहरूलाई हाँसी खुसी रहनु होला, एकले अर्कालाई प्रेम भावले हेर्नु होला, एकले अर्कालाई सहयोग गरेर अगाडि बढ्नु होला। तपाईँको समाज बढ्छ, तपाईँको देश बढ्छ, अनि तपाईँ हामी सबै अगाडि बढ्छौँ।
हस् मेयर साहब, संवाद र समयको लागि धेरै।
धन्यवाद।